माग्नेजी, जितुजी, जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्मै छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइसक्यो केही बुझ्दैन रहेछ।
ए, यता उता नगर त, सबै मिडियाको साथीहरूलाई।
हो भने क्या हो यत्रो हो? यो शेरबहादुर देउवाले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देउवाले भनेको उसको बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर देउवाले यो आवाजमा भने के भने छक्का पन्जा दसैँमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ, होइन?
I love you all.
Love you all.
केही भने कि घरमा आउँदा केही भने कि बहादुरी देखाउन स्वास्नी पिट्ने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हाम्रा लुगा धुँदा उनीहरू जोइटिङ्ग्रे हुन्छन् भने, हाम्रा लुगा धुँदा उनीहरू जोइटिङ्ग्रे हुन्छन् भने हामी मात्र पोइटिङ्ग्रे कतिन्जेल हुने। उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने, उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने। हामीले जन्माएको बच्चाको नामको पछाडिपट्टि तिनीहरूको हजुरबाउको थर किन जोड्ने? 10 महिना दुई जिउ हुने हामी, 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने, हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने हामीले मात्रै भुँडी किन बोक्ने?
एकचोटि जोरदार ताली जितु दाईको लागि। सँगै दाईलाई रामकहानीको टिमै बोलाइदिनुपर्छ कि एक्लै फाड्नुहुन्छ दाई?
Thank you. अनि ठिक छ, म मिलाउँछु।
ठिक छ, दाईले फाड्नुहोस्, त्यसपछि फेरि अरू के के गर्ने दाई?
अत्यन्तै राम्रो कार्यक्रम प्रस्तुत सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। गाई जात्रा अभिवादन टक्र्याउन चाहन्छु। यो कोट नलगाउँ, एउटा रातो कोट लाएर आइछु, अलि राम्रो देखिन्छ कि टेलिभिजनमा आउँछ भनेर लगाउँ, गर्मी भइरहेछ। तर मलाई गर्मीको कुनै परवाह छैन, जति गर्मीको परवाह गर्नुभएको छैन हाम्रो आदरणीय क्यामेराम्यान सरहरूले, मेरो टेलिभिजनका आदरणीय दाईहरू सबैलाई धन्यवाद। आजको यस कार्यक्रमलाई लाइभ गरिदिनु भयो। टेलिभिजनले पनि यस्तै लाइभ साइभ गर्ने हो भने कार्यक्रम छैन। अब हामीलाई तितो सत्य जिरे खोर्सानी मेरी बासे कहिले आउँछ भनेर सोध्नुहुन्छ, म टिभीले त बताउनु सक्दैन, मैले कहाँबाट बताउनु। जहिले मेलम्चीको पानी आउँछ टिभीमा सिरियल नि त्यहीले आउँछ। भन्दै बानेश्वरमा गाई जात्रा अहिले होइन, धेरै पहिलेदेखि चलिआएको छ। त्यो चाहिँ अति महँगो हलमा हुन्छ। अहिलेको गाई जात्रा चाहिँ यो महँगो जग्गामा भएको छ। यो पनि महँगै छ, करिब करोड चान्चुनको आनाको जग्गामा तपाईँहरू उभिरहनु भएको छ। बधाई छ हामी सबैलाई। र विशेष गरी नेपाल प्रहरीका म आदरणीय सरहरू सबैलाई जय नेपाल सब भन्न चाहन्छु। ठिक छ नि हजुर? के गर्नु, डन्डा बोकेको छ, हिँड्या छ, ड्युटी खटाएको छ, को आउने नि थाहा छैन, गाडी रोकिदिनु भनिदिया छ, रोकिदिया छ। आम्मामामा, यो देशमा सवारी हुनुपर्छ, सिद्धियो। म बिहान ठ्याक्कै 1.5 घन्टा कोटेश्वरमा बसी 3-4 जनालाई सोधेँ मैले ट्राफिक दाइहरूलाई, ए दाइ के को चुप चुप लगाएर बस्नु, के कुरा गर्छ मान्छेले, टेन्सन छ। सवारी सिद्धियो। कसको सवारी भने त सरकार पनि हामी हास्य कलाकारसँग प्रभावित भएछ। हामीले गाई यात्राको रिहर्सल गर्छौँ, सरकारले बिबिस्टेकको रिहर्सल अरे अरे रिहर्सलै यस्तो छ, फाइनल टेक कस्तो होला?
फाइनल टेकमा त म भन्छु कोही पनि घरबाट ननिक्लिदिउँ, सरकारलाई सहयोग गरौँ, किनभने जतिखेर पनि जसको पनि सवारी हुनसक्छ। फेरि हामी त यस्तो 8वटा सरकार भएको मुलुक हो यो। त्यसकारणले फाइनलको दिन चाहिँ यो बैठक हुने दिन हाम्रो अतिथिहरूको सम्मानका लागि हामी घरबाट ननिक्ल्यौँ, त्यो दिन सडक हाम्रा लागि होइन भन्दै म यसपालिको गाई जात्राबाट यो गाई जात्रामा म सरकारलाई कुनै पनि व्यङ्ग्य गर्न चाहन्न, डराएर होइन, प्रभावित भएर। कुन कुरामा व्यङ्ग्य गर्ने? रेल ल्याउँदिन भने नि छैन, पानी जहाज हेर्नुहोस् त, पानी जहाज ल्याउँदिन भन्या छैन, घरमा ग्यासको पाइप पुर्याउँछु भन्या नभन्या छैन, पानी घरमा आउँदैन, आफ्नो ठाउँमा छ, आकाशबाट त आइरहेछ। मलाई मान्छेले सोध्छन्, होइन जितु आजभोलि किन यत्रो विधि पानी पर्या सारा डुबान? ए हजुर, देशमा जो गृहमन्त्री बादल छन्, पानी नपरेर के पर्छ? बादल भएपछि पानी पर्दैन, यसमा किन टेन्सन? फेरि हाम्रो देशमा चाँडै नै पानी जहाज आउँदैछ, पानी जहाज आउनलाई पानी चाहिँदैन। यो त हामीले भगवान्लाई धन्यवाद भन्नुपर्छ, पानीको जो पहिले गरिदिउँ, जहाज पछि ल्याइदिउँला, के फरक पर्छ? अब बाटातिरको जामको त कुरै नगरौँ, घर कतिखेर पुगिन्छ थाहा छैन। यो मोबाइल लिएर बाटाले गर्दा घरमा धेरैको झगडा पारिदिएको छ, मेरो पनि परेको छ। कहाँ भन्यो? बानेश्वरमा। म यहाँ लुकन्थलीमा बस्छु, बानेश्वरमा भनेर घरमा भन्यो। अनि फेरि फोन गरेँ, कहाँ भन्यो? तिनकुने भन्यो। 2 घन्टा लाग्छ घर पुग्न। अनि घरकालाई शङ्का हुन्छ, बानेश्वर त बानेश्वर, अन्तै गर्छ क्या भनेर। अनि यो टेलिफोनको भाँडो जतिखेर सम्पर्क गर्नु खोजे नि हुँदैन, अरूले सबैले गरेर लाग्छ, त्यही श्रीमतीले गर्ने बेला कि तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, एकैछिन प्रयास गर्नुहोला। घर पुगेपछि सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ जाने, बडो गाह्रो बनाइदिएको छ। त्यसकारणले सरकारलाई व्यङ्ग्य गर्न जरुरी छैन, व्यङ्ग्य गर्न जरुरी नै छैन, गर्ने कुरा गरिरहेको छ। तैपनि हाम्रो ऋषि धमला यहाँ आउनु भएको थियो, कता जानुभयो? बिहान हामीलाई रेडियो के अरे रिपोर्टर्स क्लबमा बोलाइदिनु भयो। ऋषि धमलाको काम भनेकै प्रश्न सोध्ने हो, उहाँलाई अरू केही टेन्सन छैन। जनता जान्न चाहन्छन् प्रधानमन्त्रीज्यू, तर देशमा शान्ति सुरक्षा छैन प्रधानमन्त्रीज्यू, देशमा दिनानुदिन हत्याका घटना घटिरहेका छन्, अपहरणका घटना घटिरहेका छन्, बलात्कारका केसहरू घटिरहेका छन्। ठिक भन्यो, जिन्दगीमा पहिलोचोटि ऋषि धमलाले ठिक कुरो गर्यो। सबै घटनाहरू घटिरहेका छन्, बढेका त छैनन्। नबढ्नु नै सबैभन्दा ठुलो कुरा हो। सबैलाई थाहा छ घटना घटिरहेको छ, घट्नु त राम्रो कुरा हो, बढेको छ। तिमी आफै ठुलो पत्रकार, सबै कुरा बुझेको, तिमी आफै भन्छौ घटिरहेको छ। घटेको छ भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ? 33 किलो सुनको प्रकरण कहाँ पुग्यो? जसले कहाँ पुर्याएको छ त्यहीँ पुग्यो।
चेक काट्यो भन्ने सुनेको छु त। चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन।
प्रधानमन्त्रीको काम सुन खोज्ने हो।
के रामकाहानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउन अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला। आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दीपक राज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
ए हस्, हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउ न।
पुरा उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। ल त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
I love you all.
केही छैन।
भदौ 22 गते राम कहानी। राम कहानी भन्दा पनि आज गाई जात्राको टाइममा यो फर्स्ट टाइम हो मेरो यसरी स्टेजमा यो बानेश्वरमा र रेडियो अडियोको आज जुन दिन सुरुवात भएको दिन हो र रेडियो अडियोलाई हजारौँ हजारौँ वर्ष मेरो नातिदेखि मेरो पनाति सबैले सुन्न पाऊ भनेर आश गर्छु र बेस्ट विसेस, एकदमै राम्रो होस् रेडियो अडियो। हामीले जुन चाहिँ
पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु न, अनि पो हुन्छ।
होइन, मेरो जीवनसाथीमा हजुरलाई प्रब्लम किन
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन,
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटोमा लडेक लडेक हिँड्या छ हिँड्या छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
त्यो होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके,
नमस्ते सबजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदामा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेर्नुहुन्छ भन्ने आशा गर्दछु।
कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गराएको? ठिक छ, केही छैन।
यो त्यो खुट्टो तल त्यो यति साँगुरो बनाएको छ, मेरो विचारमा सुरुवाल लगाइसकेपछि त्यो मेसिनमा खुट्टो लगाएर यसरी सिलाएको जस्तो कसरी फुकाल्ने?
यसलाई स्टाइल भन्छ क्या।
खतरै स्टाइल छ, ठिकै छ। आकाशजीलाई पनि धेरै धेरै धन्यवाद। आकाशजी एकदमै साह्रै जेन्टल हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ एकदम। तर कम बोल्दैमा उहाँका गर्लफ्रेन्ड चाहिँ कम छैनन् नि फेरि। हामी धेरै बोल्छौँ, हाम्रा एउटै छैन, बोल्दै बोल्दैनन् टाकटुक। Thank you very much.
र यसका साथसाथै गर्मी अत्यन्त बढ्दैछ र अब एकदमै प्यारी, एकदमै प्यारी।
मेरो दुईटा कुरा छ।
हजुर।
एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्।
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा। Thank you.
गते पछि गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ।
हजुर,
आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
म किन पछि लाग्नु? 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएनन्। कस्तो चित्त बुझेको कुरा होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेदेखिको नियम थाहा छैन, जे पाइ त्यही बोल्ने।
हजुर,
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन।
थुन्दिनु त थुन्दिनु, ल थुन्दिनु, तपाईँकै घरमा थुन्दिनु ल।
मुलुकी ऐन।
अहिले यो कुराले मनकै कुरा बोल्यो यो केटोले। कुरो बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिनु र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप नि?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अट्दै अट्दैन ज्यानमा।
आहा, रेडियो आफूलाई चाहिँ खुब अटेर लाए जस्तो है यहाँ।
म त एकदम स्लिम हेर्नुहोस्, एकदम मिडियम साइजको।
सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेन रहेछ, हेर न त्यहाँ। माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको रे, माइक्रोफोन।
ठिक छ। धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरे हेरै छ, उहाँ दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ, पहरा बसेर
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि केही केही नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लाग्यो।
निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन्, म किन आउनु भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले, यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरपत्र छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।